यो चाहिँ साग गाउँको नजिकै चाहिँ एउटा डाँडामा मन्दिर रहेको छ। मैले चाहिँ अहिले एउटा होटलबाट, डाँडामा रहेको एउटा होटलबाट चाहिँ भिडियो गरिरहेको छु।
सो गाइस, म चाहिँ अहिले हजुरहरूलाई हाम्रो साग गाउँ पनि देखाइसकेँ र साग गाउँको नजिकै एउटा होटल पनि रहेको छ। अनि यता चाहिँ साथीहरूको टिकटक बनाउने कार्यक्रम चलिरहेको छ।
डाँडामा रहेको एउटा होटल हो। यो चाहिँ एकदमै राम्रो छ होइन गाइस, हजुरहरू आउन सक्नुहुनेछ। र यसको छेउमै चाहिँ
हेलो गाइस, सबैमा मेरो नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु र म चाहिँ आज हजुरहरूलाई हाम्रो साग गाउँ देखाउन गइरहेको छु, जसको लागि चाहिँ हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सेयर गर्नु पनि नभुल्नु होला। सो गाइस, हाम्रो साग गाउँ चाहिँ यही हो, हजुरहरू देख्न सक्नुहुनेछ। अनि गाइस, अहिले चाहिँ बर्खा मास हो नि त, त्यसैले हाम्रो गाउँतिर चाहिँ साँझ र बिहान चाहिँ पानी आएकै हुन्छ। अहिले पनि आउँदैछ, हेर्नु त।
यो चाहिँ साग गाउँको नजिकै चाहिँ एउटा डाँडामा मन्दिर रहेको छ। मैले चाहिँ अहिले एउटा होटलबाट, डाँडामा रहेको एउटा होटलबाट चाहिँ भिडियो गरिरहेको छु। मैले हजुरलाई देखाइरहेको छु नि, यो चाहिँ एउटा के भन्छ, यो साग गाउँदेखि यता एउटा डाँडा छ नि, त्यहीमा छ एकदमै राम्रो होटल। र यतातिर चाहिँ हाम्रो साग गाउँ छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो साग गाउँको बिचमा चाहिँ दह रहेको छ। साग गाउँको नजिकै एउटा मन्दिर पनि रहेको छ। यो चाहिँ के हो मलाई थाहा भएन, केही स्पेसल हुनसक्छ है गाइस। यो डाँडामा, साग गाउँको नजिकै चाहिँ एउटा डाँडामा होटल रहेको छ। यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ र अहिले पानी परेको भएकाले यहाँ मान्छेहरू आउनुभएको छ। ए मेन रोडबाट आउनुभएको। हेर्नुहोस् त, यहाँबाट कति राम्रो भ्यू देखिन्छ कि वरपर डाँडा काँडाहरू। सो गाइस, मैले चाहिँ यतातिर साथीहरूलाई हाई गर न भन्दै थिएँ, हाई गर्दैछन्। र अहिले यिनीहरू चाहिँ मेरो साथी। सो गाइस, मैले चाहिँ हजुरहरूलाई अहिले चाहिँ यतातिर गाडी आउँदैछ ल, एकछिन हो। सो गइसक्यो गाडी पनि, गाडीको मान्छेहरूले हेर्दै हुनुहुन्थ्यो, मलाई चाहिँ केही लाग्दैन फेरि होइन।
सो गाइस, म चाहिँ अहिले हजुरहरूलाई हाम्रो साग गाउँ पनि देखाइसकेँ र साग गाउँको नजिकै एउटा होटल पनि रहेको छ। अनि यता चाहिँ साथीहरूको टिकटक बनाउने कार्यक्रम चलिरहेको छ। म चाहिँ हजुरहरूलाई छाता, पानी परेको छ नि, त्यसैले छाता ओढेर भ्लग बनाउँदैछु। सो एकदमै मलाई चाहिँ हिँड्न गाह्रो गाह्रो भइरहेको थियो। मैले चाहिँ एडजस्ट गरेर जसोतसो हिँडिरहेको छु होइन गाइस।
हाम्रो साग गाउँ चाहिँ अहिले चाहिँ एकदमै हरियाली छ। चाहिँ साग गाउँको डाँडामा रहेको एउटा होटल हो। यो चाहिँ एकदमै राम्रो छ होइन गाइस, हजुरहरू आउन सक्नुहुनेछ। र यसको छेउमै चाहिँ एउटा मन्दिर रहेको छ, यो पनि भर्खरै निर्माण भएको। अनि म पनि आज यतातिर घुम्न आएको थिएँ। मैले चाहिँ सोचेँ हजुरहरूलाई म घुम्न आएको बेला हजुरहरूलाई मन्दिर अनि होटलहरू अनि हाम्रो साग गाउँ देखाउँ भनेर मैले चाहिँ भ्लग बनाएको। सो गाइस, हजुरहरूलाई चाहिँ हाम्रो हेर्नुहोस् न गाइस, मलाई हावाले उडाउन लाग्यो, छाता झन् निकाली भाँचिदियो कि के मलाई। साथीहरूलाई मेरो छाता तानिदिउ न हौ, भाँचिसक्यो मलाई भनेको। यहाँ मेरो बुनु चाहिँ हाँस्दैछ, मैले चाहिँ उसलाई नि पक्रिदिएँ। अनि सो गाइस, म हिँड्दैछु। गाइस, मैले चाहिँ हजुरहरूलाई हाम्रो साग गाउँ अनि के भन्छ यो डाँडाहरू अनि मन्दिर, होटल अनि मेन रोडहरू सबै देखाइसकेको छु। र हजुरहरूलाई चाहिँ हाम्रो साग गाउँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेख्न नभुल्नु। र आजको लागि यति नै, अब हामी नेक्स्ट भ्लगमा। Tata and bye bye, take care.